साथीहरू स्वागत छ कनेक्ट नेपालमा। सिधै ल्यापटपमा जाउँ है त, म तपाईँलाई देखाउँदैछु। हेर्नु त साथी, मैले हिजो अस्ति यो भिडियो बनाएको थिएँ होइन, अनि यहाँ मैले एकजना साथीको वर्क पर्मिटको लागि चाहिँ एप्लाई भयो। उहाँ चाहिँ स्क्याफोल्डरमा हुनुहुन्छ र उहाँको एक दुईवटा मैले वाट्सएप मेसेज देखाएको थिएँ तपाईँहरूलाई हो, देखाएको थिएँ, हेर्नु होला है, कृपया त्यो चाहिँ गरेर हेर्नु होला। आज म तपाईँलाई एउटा यही साथीको फेरि हिजो मेसेज आएको छ, म तपाईँलाई त्यही देखाउँछु। र यस्तो पनि हुन्छ कहिलेकाहीँ, हेर्नुहोस् यस्तो पनि हुन्छ। तपाईँ मेसेज हेर्नुहोस् है त, सिधै म तपाईँलाई देखाउँछु। म यहाँ हेर्नु है त, हेर्नु है त, यस्तो पनि हुन्छ कहिलेकाहीँ, हेर्नुहोस्। किन भने मैले ल हेर्नु है त, अब हेर्नु, मैले भनेको थिएँ नि, म त्यो साथीको चाहिँ वर्क पर्मिटको लागि एप्लाई भएको थियो। यो साथी चाहिँ अहिले 9+966 कन्ट्री हुनु, सायद त्यो भनेको साउदी अरेबिया होला र उहाँ चाहिँ स्क्याफोल्डर हो है। मैले हिजो भनेको थिएँ, उहाँ हेर्नु होला हिजोको भिडियो, अस्ति सरी हिजो होइन अस्तिको भिडियो है त। र आएर यो पढ्नु, आफै स्क्रिनसट गरेर पढ्नु होला। यसले चाहिँ के भन्छ, तेरो पर्मिट चाहिँ हामी बनाउँदैछौँ, केही गरी हामीले केही पेपर चाहियो भने म तँलाई सम्पर्क गर्छु। र यहाँ हेर्नु, यहाँ के हुनेछ यसले हेर्नु त, I think it would be better if you and one friend scaffolder come भनिरहेछ। तँसँगै अर्को पनि कोही स्क्याफोल्डर छ भनेर सोधिरहेछ। To work in our company, their documentation I will need to get from you भनेर खोजेको। तँसँग कोही साथी छ स्क्याफोल्डर भने त्यसको पनि डकुमेन्टेसन पठा भनेको छ स्क्याफोल्डर। र उसले इन्टरभ्यू लिँदै लिएन, किन लिएन थाहा छ? यो साथीसँग इन्टरभ्यू लिइसकेको छ, तिनचोटि इन्टरभ्यू लिइसकेको छ। मैले हिजो अस्ति भनिसकेको छु, हेर्नु होला। इन्टरभ्यू लिइसकेको छ र यो साथीदेखि एकदम हाइली इम्प्रेस हुनुभएको छ होइन। हो, यसरी इम्प्रेस भएपछि तपाईँको एक रुपियाँ लाग्दैन, तपाईँको एक रुपियाँ लाग्दैन, सबै 30 देखि 40 हजार रुपियाँ लाग्छ, अरू सबै उतैबाट हालिदिन्छ। यसले यही कुरा आउनेछ हेर्नु। अब उसले इन्टरभ्यू लियो यो मान्छेलाई, उसले के सोध्छ भने उसको साथी पनि त्यस्तै राम्रो छ भनेर होइन, त्यही भनिरहेछ। I think it would be better if you and one friend scaffolder come to work in our company. Their documentation I will need to get from you, birth certificate, passport, etc. Will text you when I have more information. होइन, हेर्नुहोस् यस्तो पनि हुन्छ। हेर्नुहोस्, यो मान्छेदेखि हाइली इम्प्रेस भएर अर्को साथी पनि जान लगिरहेछ यसले होइन। छ भने स्क्याफोल्डरको अर्को साथी छ भने चाहिँ मलाई कन्ट्याक्ट गर भनिरहेको छ होइन। र उहाँले लेख्नु पनि भयो, उहाँसँग छ भनेर पनि भन्नुभयो होइन। ल उहाँको मैले चाहिँ डकुमेन्ट पनि बनाएर पठाइदिइसकेँ, सायद उहाँले पठाइ पनि सक्नुभएको छ अहिले होइन। सो मैले त्यही भन्छु, यस्तो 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 हेर्दा राम्रो लाग्छ, खुसी लाग्छ क्या होइन। एउटा नेपालीले राम्रो गरेको छ भने उसले अरूलाई पनि लग्न पाउँछ क्या, त्यस्तो हो क्या। अब कुनै नेपालीले जस्तै अहिले राम्रो गरेको छैन भने अनि सबै नेपालीलाई उनीहरूलाई उस्तो त्यही नजरले हेर्छ क्या, नेपालीहरू राम्रो हुँदैन भनेर सोध्छ क्या। सो त्यो कुरा है त। र मैले तपाईँलाई देखाएको थिएँ यो साथीले कहाँबाट जब पाएको भनेर पनि अस्ति मैले भनेको थिएँ, हेर्नु यो भिडियो हेर्नु होला है। यो भिडियोमा भनेको थिएँ jobsireland.ie बाट उहाँले एप्लाई गर्नुभएको, मैले अस्तिको भिडियोमा भनेको थिएँ, यो हेर्नु होला गएर तपाईँहरूले हेर्नुभएको छैन भने। आज मैले jobs.irelandमा हेर्दाखेरि स्क्याफोल्डरको चारवटा छ, तपाईँ कुन जबमा हो त्यही जबमा एप्लाई गर्नु। यो चाहिँ स्क्याफोल्डरको हो मात्र मैले देखाएको तपाईँलाई है। तपाईँसँग एक्सपिरियन्स छ भने मात्रै हुन्छ, नभए हुँदैन। तर तपाईँसँग जुन जब हो त्यो जब यहाँ टाइप गर्नु अनि हेर्नु होइन। जस्तो स्क्याफोल्डर एउटा देखाउँदैछु, स्यालेरी देखाउनु, स्यालेरी मात्रै हेर्दैछु खालि है। हेर्नु यहाँ दुईजना चाहिरहेको छ, यो इमेल आइडीमा तपाईँले पठाउनु पर्ने हुन्छ। 39 hour per week तपाईँले काम गर्नुपर्ने हुन्छ। र 34,000 हेर्नुहोस्, 34,000 भनेको हो वर्षको कति हुन्छ तपाईँलाई हेर्नुहोस् है त, 49 लाख हेर्नु त, 49 लाख हुन्छ तपाईँको तलब भनेको है त। सो साथीहरू, मैले तपाईँलाई देखाउनुको कारण यही हो होइन, स्किल्स र एक्सपिरियन्स छ भने जहाँ पनि संसारमा सबै ठाउँमा कदर हुन्छ र आजको भोलि हुँदैन होइन। जस्तै तपाईँले अस्ति एउटा डेरी फार्म एसिस्टेन्टको तपाईँले हेर्नुभयो भने टङ्क बुढाथोकी भन्ने साथी जानुभएको छ, उहाँले 200 चोटि एप्लाई गरेपछि आएको। सो तपाईँले एकचोटि पनि एप्लाई गर्ने बित्तिकै आउने होइन होइन, तपाईँले you have to try. र एउटा कुरा म के भन्न सक्छु भने if you have skill and experience, तपाईँसँग टेक्निकल स्किल छ, टेक्निकल एक्सपिरियन्स छ भने नि तपाईँको ढिलो चाँडो आउँछ, यो मैले देखेको छु। र जब खोज्ने पहिले खोज्ने भनेको यहाँबाट हो, jobsireland.ie। जुनै पनि जब खोज्नुहोस्, जस्तै डेरी फार्मकै खोज्नुहोस्, जे खोज्नुहोस्, प्लम्बर, इलेक्ट्रिसियन, जेसुकै होस्, ड्राइभर, तपाईँ जुनसुकै जब होस् हेर्नुहोस् सबै यहीँ नै हुन्छ, यहीँबाट एप्लाई गर्ने। र साथसाथै अझै एउटा इम्पोर्टेन्ट कुरा म भनिदिइहालौँ है त, मलाई एकजनाले कमेन्ट गर्नु थियो। यहाँ हेर्नु, एप्लिकेसन डिटेल लेखेको छ नि, हेर्नु त, यो के लेखेको, यो के भनेको छ भने नि यहाँ चाहिँ हेर्नु, फर्स्ट प्रायोरिटी जहिले इयुमै भएको मान्छेलाई हुन्छ, त्यो जहिले पनि हुन्छ, जहाँ पनि हुन्छ। सिधै विदेशबाट हायर, जस्तै हामी त नेपाल त विदेश भयो नि त, विदेशबाट फरेन वर्करलाई सिधै हायर गर्न मिल्दैन होइन, वर्क पर्मिट पनि दिँदैन। उहाँ छैन भने मात्र, उहाँ केही गरी छैन भने, जस्तो फर इक्जाम्पल स्क्याफोल्डर उहाँ छैन भने मात्र तपाईँलाई नेपाल विदेशबाट हायर गर्न मिल्छ, यही कुरा भनेको छ यहाँ है त। सो तपाईँले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ।
एप्लाईमा जाने, यहाँ कतै इमेल आइडी हुन्छ, इमेल आइडी देख्नुहुन्छ, त्यो इमेल आइडीमा आफ्नो सिभी र कभर लेटरलाई पठाउनु, that's it. त्योभन्दा केही पनि गर्नु पर्दैन होइन। तर you should have skill and experience, technical skill र एक्सपिरियन्स छ भने तपाईँसँग सेलेक्ट हुने चान्स हाई हुन्छ। मैले अस्ति पनि यो भिडियो बनाएको थिएँ, यो हेर्नु होला। अनि आजको त भइहाल्यो होइन। ल साथीहरू, thank you very much यहाँसम्म हेरिदिनु भयो। फेरि पर्सि म फेरि नयाँ भिडियो बनाउँछु अपडेटको साथ, अर्को अपडेटको साथ। Thank you very much for watching.